नमस्कार, म मुक्ति गौतम। मेरो नेपालमा घर रुकुम र अहिले म क्यानाडामा बस्छु। कवि अमर शाहको भर्खरै प्रकाशित कविता सङ्ग्रह गाउँ छोडेको मान्छे हातमा पर्यो र पढ्दै जाँदा थुप्रै कविताहरूले गाउँको याद दिलाए र नोस्टाल्जिक भएँ म। सायद एउटै खालको भूगोलमा हामी हुर्किएको, उस्तै खालका अनुभूतिहरू भएका र उस्तै परिस्थिति बेहोर्नु परेको, गाउँ छोडेर पढ्नको लागि होस् या जागिर खानको लागि हिँड्नु परेको अवस्था र अझ म त अहिले विदेशमा आएर बस्दा हुने गाउँको सम्झना, गाउँको माया, देखिने सपनाहरू सबै स्मरण भए। म त्यही कविता सङ्ग्रहको उहाँको एउटा कविता गाउँ छोडेको मान्छे शीर्षकको म यहाँ वाचन गर्न गइरहेको छु। बिहान बिउझन्छ प्राय राति सपनामा देख्दै गाउँ सिरानको देवीको मन्दिर, बीच गाउँको चौतारो र बुढो पिपल, जुके पानीको नाउलो र जरे पानीको अविरल बग्ने धारो, गाउँ पुछारको खोलो, माछा र पौडी खेलेको र अनि बेला मौकामा लाग्ने रमाइला मेला र जात्रा। के रहेछ गाउँतिरको हालखबर? कोट्याउने गर्छ परिचित फेसबुक खाता, सँगालेर राख्छ सञ्चार माध्यममा यदा कदा आउने पालिकातिरका राम्रा भन्दा बढी नराम्रा खबर र घन्टौँ भुल्छ गफमा परिचित गाउँले भेट्दाको संयोगले। असाध्यै खुसी हुन्छ गाउँमा मोटर पुगेको सुन्दा र कल्पना गर्छ छिनमै पार गरेको पसिना चुहाउँदै आफूले कुनै बेला घन्टौँ हिँडेको बाटो। कहाँ थियो र पढ्नु र जागिर पाउनु सजिलो त्यो बेला, बढाइ चढाइ सुनाउँछ भेट्दा आफ्ना सङ्घर्ष र उपलब्धिका कथा। पछिल्लो पुस्ताका गाउँले विद्यार्थी वा जागिरे सहरमा। त्यसो त केही गरेन, केही गरेन आफ्नै बाबुआमाको लागि पनि बाँचुन्जेल, तर दुखी हुन्छ केही गर्न नसकेकोमा गाउँको लागि र फेरि दोहोर्याउँछ आफ्नो पुरानो अठोट व्यवहार सुल्झिएपछि केही गर्नेछ छिटै। गाउँ नपुगेको दशकौँ भए पनि हरेक वर्ष बनाउने गर्छ योजना दसैँ मान्न वा मेला भर्न पुग्ने र घोषणा गर्छ पहिचानविहीन भएर सहरमा नबस्ने, बरु दुःखकै भए पनि बाँकी दिन बिताउने गाउँमै गएर अनि उतै मर्ने जहाँ मरेका थिए बा आमा र अरू पुर्खा। यसरी गाउँ छाडेर जिन्दगी बाँच्न सहर पसेको मानिस सधैँ मनमा आफूसँग लिएर हिँड्छ। छाया जस्तै पछ्याइरहने एकहुल सम्झना र गाउँको माटोको सुवास बन्न सक्दैन सहरको आफ्नो वर्षौँ बसे पनि र हुर्काएर बाँच्छ मनमा सधैँ गाउँ फर्कने सपना, तर पक्का छ फर्कने छैन गाउँमा अब ऊ पनि अरू जस्तै, बरु अल्झिनेछ यतै फसेर सहर दलदलमा झन्झन, जहाँ गुमनाम अन्त्य हुनेछ उसको र गाउँ फर्कने उसको सपनाको। धन्यवाद।